सिरियल नबिर्सिनुहोस् है, प्रभुको वचनहरू बिर्सिनु हुँदैन। माथि आउनुहोला, बस्नुहोला है। अनि आउनुहोस्, हामी पहिला गलाती 5 अध्यायको 22 पदलाई फेरि पनि पढ्नेछौँ। तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन भनिकन ती 23 पदमा पनि भनेको छ। अनि अङ्ग्रेजीमा चाहिँ 22 र 23 यो दुईटा पद पाउँछौँ एउटै तल आएर। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीयमै विराजमान सामर्थ्य पिता परमेश्वर प्रभु, धन्यवाद छ आजको यो गलाती 5:22 पनि फेरि पनि हामीले जो विश्लेषणहरू गर्न गइरहेको छौँ, जति पनि हामीले हेरेको छ प्रभु, तपाईँले दिनुभएको आत्मीय फलहरूलाई आज किन चाहिँ यसरी पावल प्रेरितले गलातीलाई यो फलहरू दिएको छ त? यो फलको विषयमा किन जिक्री गरेको छ? आज यो फलहरू चाहिँ के रहेछन् त? आज प्रेमको विषयमा, आनन्दको विषयमा, हे पिता यसरी मेलमिलापको विषयमा, सहनशीलता, कृपा अनि भलाइ, विश्वास, संयम त नम्रताको विषय के रहेछ त? आज यति हामीले भन्दै पढ्दै जाँदाखेरि सरल हिसाबमा हामीसँग के अरे प्रेम हुनुपर्छ भन्ने कुराहरू बुझिरहेका छौँ। तर यो के हो त? प्रेमले के के गर्दछ? साँच्चै नै आनन्दले के के गर्दछ? आनन्द किन चाहिन्छ? आनन्दको फल किन फल्नुपर्छ? आज हामीलाई हताश निराश हुँदै जाँदाखेरि तपाईँको वचनले यसरी बोल्नुहुन्छ, हे साँच्चै नै प्रभु, आज यो वचनलाई अझै पनि गहिरेर जानमा तपाईँको पवित्र आत्माको सहायता अनुग्रह हामीलाई दिनुहोस्। अनि यसरी प्रभु मुखपात्र भइकन बोल्दै जाँदाखेरि मलाई एकदम संसारको यावथोकहरूबाट खाली रित्तो पारिकन तपाईँको पवित्र आत्माको भरपूरले भरिकन आज यो वचन प्रभु हामीले जो हेर्नु गइरहेको छ, यहाँबाट दुई खण्डलाई आज एक खण्डले जति भ्याउँछौँ हामी हेरेर आजको वचन प्रभु कन्टिन्यूलाई गर्नलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको अनुग्रह, तपाईँको सहायता, तपाईँको हामीमाथि प्रभु माथिबाट दया भएको होस्। अनि जतिजना हामी तलमाथि बसेर वचनहरू सुन्छौँ सबैमा तपाईँले बुझ्ने हृदय दिनुहोस्। असल ढङ्गले, असल तरिकाले वचनले आज हामीले किन यो कुराहरू गरिरहेको छ, आज म कस्तो अवस्थामा छु, मसँग किन यस्तो रिस राख्छ, मसँग किन अहङ्कार छ, मसँग किन अशान्ति छ, मसँग किन दया पलाएको छैन, आज यो वचनले हामीले के भनिरहेको छ। आज साँच्चै नै यो वचनको रहस्य बुझ्नमा पवित्र आत्माको सहायता अनुग्रह सबै सन्तगणहरूलाई तपाईँले दिनुहोस्। अनि म क्षुद्रलाई तपाईँले प्रभु माथि डोर्याउनुहोस्। आज वचनहरू बोल्दै जाँदा गल्ती हुनदेखि मलाई जोगाउनुहोस् प्रभु। गल्ती भयो भने पनि सच्याएर बुझ्ने आत्माहरू हाम्रो प्रभु सन्तगणलाई दिनुहोस्। माथिबाटको सहायता अनुग्रह अनि प्रभु तपाईँको सामर्थ्य चाहना गर्दै यो मण्डलीमा तपाईँको उपस्थिति चाहना गर्दै यो बिन्तीलाई प्रभु येशू ख्रीष्ट पिता बाउले सुनिकन अनुग्रह गर्नुहोस्। आमेन, आमेन। आउनुहोस्, अस्ति हामीले कतिवटा पाठ हेरेका छौँ। हामी कसैलाई कसैलाई थाहा छ कि नै? म्युट अन गरेर बोल्नु होला है। हामीले अस्तिसम्म कतिवटा पाठहरू हेरिसकेका छौँ। हाम्रो नयाँ दाजुभाइ दिदीबहिनी त नयाँ हुनुभयो, हाम्रो अस्मी बहिनी
सेल्फ कन्ट्रोल, पेसन, अनि त्यस पछाडि प्रेम, यस्तै यस्तै थुप्रै बोल्नु भएको छ। सुनिता सिस्टर भनिदिनुहोस् त, मैले दुई तिनवटा मात्रै सम्झेको छु।
सहयोग चाहियो है। अनि
हजुर दाजु, बुकमा त छ कि अहिले मुखमा चाहिँ छैन नि त।
बुकमा त सबैको छ नि, याद गर्नु पर्यो नि त। हामीले सिधै
हामीले सुरुमा नम्र हेऱ्यौँ होइन सिस्टर?
सुरुमा हामीले सेल्फ कन्ट्रोल हेऱ्यौँ।
अनि दोस्रोमा
सेल्फ कन्ट्रोल त सेकेन्ड लास्टमा हो दाजु, अनि पेसन पछाडिको।
फर्स्टमा मिकनेस, हजुर,
सुरुमा नम्र हेरेको हो। अनि म फेरि इङ्ग्लिस जान्दिनँ, नेपाली मात्रै। अनि स्वयं के अरे विश्वसनीयता अनि संयम हेऱ्यौँ, अनि अस्ति धैर्य हेऱ्यौँ, त्यति जस्तो लाग्छ।
आत्मा
म पनि यहाँ
पेसेन्स, एउटा लङ सफरिङ होइन त, धैर्यताको विषयमा हेरेका छौँ है। आज हामीले कतिवटा भयो त त्यसो भए? चारवटा हेरिसकेको छौँ नि होइन? कतिवटा? 1 2 3 अनि यहाँ 4 भइसक्यो। हामीले चारवटा हेरिसकेको रहेछौँ।
चारवटा हेऱ्यौँ। हजुर।
त्यो चाहिँ सेल्फ कन्ट्रोल, आत्मा संयमी बनिनु पर्यो है। पहिला चाहिँ हामीले धैर्यताको विषयमा, मिकनेस, नम्रताको विषयमा हेरेका छौँ। अनि फेथफुलनेस, विश्वासयोग्यताको विषयमा हेरिसकेका छौँ। अनि पेसेन्स, धैर्यता, एउटा धैर्य धर्नुपर्नेको विषयमा हामीले हेरिसकेका छौँ। भनेपछि मेन मेन पाठहरू हामीले हेरिसकेका छौँ। अब आज हामीले भरिसके कोसिस गर्नेछौँ म दुईटालाई सक्नलाई, किनकि छोटो छोटो छ, त्यो दुईटालाई हामीले सक्ने कोसिस गर्नेछौँ। अनि त्यहाँदेखि उता रहेको हामीले तिनटालाई एकैछिन एकैचोटि गर्दा पनि हुन्छ हामीले अर्को पालि है। यो पालि अब हामी दुईटालाई हेर्नेछौँ। आज चाहिँ हामीले बाइबलमा, इङ्ग्लिस बाइबलमा चाहिँ पिस लेखेको छ है, तर हामीले नेपालीमा हेर्दा चाहिँ के छ त्यहाँनिर भन्दाखेरि एउटा मेलमिलाप। आजको पाठ चाहिँ हामीले मेलमिलाप अनि आनन्दको विषयमा हेर्नेछौँ, जोय एन्ड पिस मेकर्स। खासै इङ्ग्लिस, अर्को पुरानो इङ्ग्लिसमा चाहिँ पिस मेकर भनेर लेखेको छ भने नयाँमा आएर पिस मात्रै लेखेको छ, त्यहाँ कि शान्ति मात्रै लेखेको छ, तर यहाँ चाहिँ शान्ति मतलब शान्ति ल्याउने या त पिस मेकर है, शान्ति ल्याउनेको विषयमा हामीले हेर्न सकिन्छौँ। अनि बाइबलमा हामीले धेरै विश्वासयोग्य परमेश्वरको सन्तगणहरू है, प्रभुको दासहरू पाउँछौँ। तर मैले एउटा हामीले प्रेरितको पुस्तकमा आउँदाखेरि एउटा शान्तिदाता या त एउटा शान्तिकर्ता है प्रभुले हामीलाई दिनुभएको छ। त्यहाँनिर एउटा मण्डली मण्डली बिचमा फुट आएको बेलामा, झगडा भएको बेलामा होइन, पावल र के अरे मार्कुस यूहन्नाको विषयमा है, जोन मार्क भन्छ उसको विषयमा है, अनि पावलको विषयमा पनि, व्यक्ति व्यक्तिको विषयमा, मण्डली मण्डलीको विषयमा पनि फुट ल्याउँदाखेरि फुट भएको बेलामा चाहिँ एउटा पिस मेकर त्यहाँनिर पाएको छ। किनकि परमेश्वरले भनेको छ बाइबलमा हामीले यो पाउँछौँ कि धन्यको हो त्यो मानिस जसले के गर्छ, शान्ति ल्याउँछ, किनकि जसले शान्ति ल्याउँछ त्यसले चाहिँ संसारलाई पनि राज्य गर्नेछ भनिकन परमेश्वरमा आज हामीलाई किन पावल प्रेरितले चाहिँ गलातीको मण्डलीलाई के गर, तिमीहरूको आत्माको फल फलाऊ है। आत्माको फलहरू चाहिँ प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन भनेर किन हामीलाई यो कुराहरू भन्दैछ भन्दाखेरि हामीले भनिरहेको छौँ संयम एउटा सेल्फ कन्ट्रोल। हामीले फेरि अलिकति दोहोऱ्याएँ, सेल्फ कन्ट्रोल किन हुनुपर्छ भन्दाखेरि हामीसँग कति कुराहरूले लोभ लालचीले गर्दाखेरि है, अहङ्कारले गर्दाखेरि, घृणापनले गर्दाखेरि हामीसँग सेल्फ कन्ट्रोल हुँदैन। कसैले राम्रो देख्ने बित्तिकै, झलक्क झल्केको देख्ने बित्तिकै कसैकोमा है यस्तो छ भने त उसले हामीले के हुन्छ, आफूले आफूलाई बसमा पार्न सकिँदैन है। लोभले गर्दाखेरि, खानपिनले गर्दाखेरि खाना यति हो मिठो रहेछ भनेर हामी खानपिनमा डुबी पठाउँछौँ। राम्री छ या त राम्रो छ भन्दाखेरि योसँग त मैले बिहा गर्नु पाएँ, योसँग त मेरो है एउटा यो भेट्न पाएँ है भनौँ न, हरेक कुराहरू हुँदै जान्छ। यस्ता कुराहरूदेखि हामीले कन्ट्रोलमा बस्नुपर्छ, नम्रता हुनुपर्छ। हरेक कुराहरूमा कसैले गाली गर्यो भने पनि I'm sorry, ठिकै छ, मसँग माफ गर्नुहोला भनेर हामी एउटा नम्र हुन सिक्नुपर्ने रहेछ। अनि परमेश्वरमा हामीले हरेक कुराहरूमा विश्वासयोग्यता रहनुपर्छ। विश्वासको विषयमा हामीले एक एक घन्टा लगाएर तिनवटा तिनवटा हामीले यो चारवटा कुराहरूलाई हामीले एक एक घन्टा लगाएर हामीले खण्डन गरेका छौँ कि वचनले हामीलाई कहाँ कहाँ के के भन्नुभएको छ त, किन हामीसँग शान्ति, नम्र, विश्वास, संयम हुनुपर्ने रहेछ त, आज कृपा है दया किन देखाउनु पर्ने रहेछ त, किनकि परमेश्वरको वचनले भन्नुभएको छ तिमीहरूसँग दया उनीहरूको धन्यको हुन् है। अनि आज हामीले अस्तिसम्म हामीले सहनशीलता पनि हेरेको छौँ, सेल्फ कन्ट्रोलनेस पनि, या त लङ सफरिङ, सेल्फ कन्ट्रोल भन्दा पनि पेसेन्ट, त्यो चाहिँ सहनशीलता, लङ सफरिङ भन्छ, जसले चाहिँ मानिलिउँ तपाईँ हामीलाई चाहिँ भारी बोकाएर 10 घन्टासम्म बोक भन्यो भने के हुन्छ, सहनु पऱ्यो नि। जब कि हामीले 1 केजीको ढकलाई उठालेर हातमा समातेर बस्दाखेरि 3 मिनट 2 मिनट बस्ला, नभए त्यहाँदेखि धेरै समयसम्म हामीले त्यो हातलाई उचालेर राख्न सक्दैन, गल्छ। तर प्रभुले भन्नुभएको चाहिँ त्यो जीवनलाई हामीले सम्हालिराख्नुपर्छ, उचालिराख्नुपर्छ। हामीलाई संसारमा 2 दिन त दुःख कष्ट आउँछ, तर त्यहाँदेखि के हुन्छ, अनन्त अनन्तको सुख हामीले त्यो जीवनको के अरे मुकुट हामीले पाउनेछौँ भनिकन परमेश्वरको वचनले भन्दै गर्नुहुँदाखेरि अब हामीलाई कतिको परमेश्वरले मेलमिलापको विषयमा कुराहरू गर्नुभएको छ है। मेलमिलाप गराउनेहरू चाहिँ कस्तो हुनुहुन्छ अरे भन्दाखेरि पिस ब्रिङर चाहिँ के हुन्छ, ब्रिङ पिस एन्ड रिकन्सिलिएसन चाहिँ के, त्यो मेलमिलाप ल्याउनेहरूले चाहिँ के गर्छ, शान्ति ल्याउँदछ अनि एकअर्कालाई असल सल्लाह दिन्छ। अब कस्तो मानिलियो भन्दाखेरि यहाँनिर अब यो चाहिँ हामी सबै एकै ठाउँ छ अरे मानिलियौँ, हामी एउटा अहिले इमेजिनेसन है, अब यहाँनिर चाहिँ हामी एउटै मण्डली एउटा घरमा चिया घरमा बसिरहेका छौँ। अनि बहिनी सुनिता र बहिनी अस्मिता चाहिँ डङ्कीडङ् झगडा पर्न थाल्यो है, हात लुसालुस हुँदैछ। अनि हाम्रो जुना बहिनी गएर यस्तो गर्नु हुँदैन है, हामी प्रभुको छोराछोरीहरू हो, बाइबलले यस्तो भन्छ, हामी झगडा गर्नु हुँदैन। के को विषयमा त भन्दाखेरि यो ल तपाईँले पनि माफ माग्नुहोस्, तपाईँले पनि माफ गर्नुहोस्, आउनुहोस् हामी प्रस्ताव गरेर प्रभुमा अगाडि बढौँ भनेर हात मिलाप गरेर हामी एकअर्कामा बराबरी भयो भने अनि बहिनी सुनिताले भन्नुहुन्छ, अस्मिता बहिनी मलाई माफ गर्नुहोस्, मैले पनि रिसले यस्तो गरेँ। अस्मिता बहिनीले भन्नुहुन्छ मलाई पनि माफ गर्नु होला सिस्टर, मैले पनि यस्तो गरी पठाएँ है। अनि त्यहाँ मेलमिलाप गराउने को हुनुहुन्छ त? हाम्रो बहिनी सुनिता, सरी जुनु है। अनि जुनु बहिनीले त्यसरी मेलमिलाप गर्दाखेरि दुईजना खुसी, त्यहाँदेखि परिवार मण्डली ठिक छ, आज मिलेर हामी सङ्गति गर्दैछौँ। परमेश्वरमा चाहिँ रिकाउन्सिलर, त्यो एउटा रिकन्सिलेसन, त्यो चाहिँ हामी प्रभुको जनहरू बनिनुपर्छ। र उल्टा भयो भने चाहिँ त्यहाँनिर अस्मिता बहिनीले चाहिँ सुनिता बहिनीलाई के भनी पठायो, अनि जुना बहिनीले चाहिँ ओ सुनिता सिस्टर तपाईँले त अस्मिताले त यस्तो पो भन्यो त, ल हो र पाएको रहेछ रहेछ। अनि फेरि जुनु बहिनी उता अस्मिता बहिनीलाई गएर ऊ के अरे सुनिता बहिनीले त यस्तो पो भनी पठायो त है। अनि उचाला उचाल गऱ्यो भने चाहिँ के हुन्छ, घिउमा आगो हालेको जस्तो हुन्छ। त्यस्तो चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ घिनलाग्दो हुन्छ होइन। मैले इक्जाम्पल्सहरू, साधारण इक्जाम्पलहरू हामीले यहाँदेखि हेर्दै जाँदा पनि बुझिन्छ है। हामीले सधैँ दैनिक कार्यहरूबाट पनि धेरै कुराहरू सिक्न पाइन्छ। हामीले एउटा त्यो के अरे डेभिड विल्सनले यस्तो गरेका थिए, या त बिल गेट्सले है, अनि नाजीले यस्तो, हामी त्यो धेरै ठुल्ठुलो इक्जाम्पलमा जानु पर्दैन। हामीले सानो हाम्रो दिन के अरे दिनचर्याले पनि हामीलाई उदाहरणहरू दिन सकिन्छ। अनि यसले गर्दाखेरि they pursue meaningful relationship build by के भन्छ, build on empathy and understanding भन्छ। एउटा यो मेलमिलाप गराउनेहरूलाई चाहिँ यति महान महत्त्वपूर्ण त्यहाँनिर के ल्याउँछ, सम्बन्ध ल्याउँछ, ताकि त्यो घनिष्ठ सम्बन्ध ल्याउँछ जसमा चाहिँ के आउँछ, सहानुभूति र ज्ञानहरू आउँछ, त्यहाँदेखि विचारहरू आउँछ जसमा तपाईँले मेलमिलाप गराउँछ। किन? तपाईँको गल्ती यो, तपाईँको गल्ती यो, अब यसरी हामी मेलमिलाप हुनुपर्छ कि ओहो भनेर त्यहाँनिर के हुन्छ, महत्त्वपूर्ण एउटा सम्बन्ध बढ्छ अनि सहानुभूति त्यहाँनिर ल्याउँछ। त्यो एम्पेथी एन्ड अन्डरस्ट्यान्डिङमा छ। एम्पेथी मिन्स अन्डरस्ट्यान्डिङ, त्यो त सहानुभूति र विवेकहरू हामीले बुझ्ने शक्तिहरू एकअर्कामा दिँदै जान्छ। त्यो चाहिँ एउटा सहनशीलता, एउटा के अरे पिस मेकर, त्यो चाहिँ शान्ति या त त्यो के भन्छ अर्को मेलमिलाप गराउनेहरूको एउटा क्वालिटी, त्यसको लक्षणहरू हामी पाउँछौँ। अनि यसले गर्छ they live in accordance with the God's will. अनि के हुन्छ, त्यो शान्ति ल्याउने, त्यो मेलमिलाप ल्याउने मान्छे चाहिँ कस्तो हुन्छ अरे, परमेश्वरको आज्ञामा, परमेश्वरको इच्छामा ऊ हिँड्ने हुन्छ, परमेश्वरको योजनामा हिँड्ने ऊ हिँड्छ है। पर प्रभुको योजनामा अब मानिलिउँ गाउँघरमा अगाडि टोलमा झगडा हुँदैछ भने हामी प्रायः जस्तो झ्यालबाट हेर्छौँ नि कतिजना, किन त्यहाँ जाँदा बा आफूले भाटा खाइने हो कि बा ढुङ्गा खाइने हो कि है, होसियार हुनु पर्यो। तर हाम्रो विवेकले अब त्यहाँनिर झगडा हुँदैछ या त हुनुभन्दा अगाडि हामी जानुपर्छ, त्यसलाई हामीले रोक्नुपर्छ भने जस्तै अब अहिले पनि तपाईँ हामीलाई एउटा शान्तिको दूत या त शान्तिकर्ता हामीलाई बनाउनु भएको छ परमेश्वरले। किन भन्दाखेरि हामीले प्रत्येकलाई झगडाको सुसमाचार होइन, ए त्यहाँ लडाइँ हुँदैछ जाउँ झगडा गरौँ, आओ हात पातौँ गरौँ है, आज टायर बालौँ होइन, बाटोमा यस्तो गरौँ भन्दै हिँड्दैछ, त्यो होइन। तर हामी चाहिँ परमेश्वरको सुसमाचार लिएर जान्छौँ ताकि परमेश्वरको असल हामी चाहिँ प्रभु यीशु मसीहको दृष्टिमा है, पाप संसारमा बढेको छ, आउनुहोस् पापलाई मानिलिनुहोस्, पापलाई धुनुहोस् है, परमेश्वरको रगतले तपाईँ शुद्ध हुनुहुन्छ। त्यो चाहिँ एउटा सुसमाचार ताकि असल बाटोमा आउनुहोस् भनेर हामी परमेश्वरको बाटोमा हामी के अरे प्रचारहरू गर्दै जान्छौँ। त्यसलाई चाहिँ एउटा पिसमेकर पनि भनिन्छ, ताकि शान्ति या त मेलमिलाप पनि गराउने मान्छे व्यक्ति भनिन्छ। अनि उसले चाहिँ शान्ति जब कि परमेश्वरको इच्छामा ऊ हिँड्छ, he promote peace with God and others. अनि परमेश्वर र अरूको विषयमा उसले शान्ति पनि ल्याउने काम गर्छ। अनि उसको कस्तो हुन्छ, एउटा शान्ति या त मेलमिलाप गराउने मान्छे चाहिँ they are characterize by the humilities love भन्छ है। विनम्र प्रेमले उसको व्यवहार, उसको इच्छा, उसको परमेश्वरको शान्तिमा उसले त्यो व्यवहार ढाल्दै गर्छ, उसको आचरणै भिन्दै हुन्छ है। जब कि एकअर्कामा हामी मेलमिलाप गराउँदैछ भने उसले कहिले पनि रिस्या घमण्डको कुराहरू ल्याउँदैन होइन। उसले कहिले पनि एकले अर्कोलाई उचाल्ने, एउटालाई नजिक अर्कोलाई पर गर्दैन। फेभरिजम भन्छ या त पार्सियलिटी है, हामीले नेपाल इन्डियामा भन्छ पार्सियलिटी भनिन्छ। त्यो पार्सियलिटी प्रभुमा गर्नु कसैले पनि सक्दैन, जबकि उसले शान्ति ल्याउँदैछ, ऊ चाहिँ शान्तिदाता हुँदैछ भने। अनि यसले गर्दाखेरि परमेश्वरको वचनमा हामीलाई भन्नुहुन्छ पिसमेकर चाहिँ कस्तो हुनुपर्छ है, शान्तिदाता कस्तो हुनुहुन्छ र ऊ को हो भन्ने कुरालाई हामीले छोटकारीमा यसको सारांश माथिबाट हेरेको छौँ। अब आउनुहोस् है, गलाती 5:22 अनुसारलाई लिएरखेरि हामी यहाँनिर रोमी 12 अध्यायमा आएर आउनुहोस् त, परमेश्वरको वचनले अब हामीलाई के भन्नुभएको छ होइन। अझ परमेश्वरको वचन हामीले रोमी 12 अध्याय लेख्नु होला, अब समय छ भने है, अनि प्लस आफूसँग समय छैन भने यसलाई तपाईँहरूले रेकर्ड पनि गरिराख्न सक्नुहुन्छ ताकि तपाईँहरूलाई सजिलो यदि चाहनुहुन्छ भने, if not तपाईँमा भर पर्छ है। कपी कलम छ भने लेख्नु होला, छैन भने ठिकै छ। अनि यहाँनिर भन्नुभएको छ रोमी 12 अध्यायको 18 पदमा परमेश्वरको पुस्तकमा पावल प्रेरितले रोमनको मण्डलीलाई यस्तो लेख्नुभएको छ, किनकि त्यस्ता मानिसहरू हाम्रो प्रभु येशू ख्रीष्टको सेवा गर्दैनन् तर आफ्नो पेटको सेवा गर्दछन् अनि मिठो बोली र चिप्ला कुराहरू के गर्छन् अरे उनीहरूले, अनि बोलीहरू र सिधासाधाहरूको हृदयहरूलाई धोका दिन्छन्। कस्ता? जसले क्रोध ल्याउँछन् है, जसले विरोध गर्छन्। 17 पदले भन्छ, अब हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यस्ता विपरीत फाटो ल्याउने र ठोक्कर खुवाउनेहरूको के गर, चिनिराख र तिनीहरूबाट टाढा बस। जसले चाहिँ अघि मैले उदाहरण दिएँ, जसले चाहिँ विरोधमा ल्याउँछ है, बहिनी सुनिता र बहिनी अस्मितालाई झगडामा ल्याइरहेको छ भने त्यस्तो मान्छेहरूदेखि अलग बस्नुपर्छ। अब यहाँनिर हाम्रो सरिता बहिनी चाहिँ ओहो जुना बहिनीको छेउमा जानु हुँदैन, उसले चाहिँ फाटो बनाउँछ है, उसले चाहिँ झगडा ल्याउँछ कुरा, यो कुराहरूमा हामी जानु हुँदैन है। हुन्छ, यहाँ उदाहरण हो, फेरि तल बस्नेहरू फेरि गल्ती नसोच्नु होला, हामीले इक्जाम्पल्सहरू यहाँ हामीमा इक्जाम्पल्सहरू यहाँ लिइरहेका छौँ। अनि यसले गर्दाखेरि परमेश्वरको वचनले भन्छ त्यस्तो मान्छेहरूदेखि टाढा बस, किनकि यस्ता कुराहरू के गर्छ, मानिस हाम्रो प्रभु येशू ख्रीष्टको सेवा गर्दैनन्, किनकि उनीहरूले संसारको सेवा गर्छन्। यहाँनिर भन्नुहुन्छ परमेश्वरको वचनमा आयो भने हामीले मत्ती 7 अध्यायको 12 पदमा होला, त्यहाँनिर हामीले पाउँछौँ है। मत्ती 7 अध्यायको 12 पदमा आउनुहोस् त।
रोमी 12:18 भन्नुभएको होइन?
हजुर, मैले कहाँ पढेछु?
यहाँ त के भेटिनँ त हौ मैले त हुन।
ए सरी माफ गर्नुहोस्, त्यही त मलाई त्यहाँ उल्टा पढ्दैछु। 12 अध्यायको 18 पद, मैले त्यहाँ अर्को पद पढेछु। 12 अध्यायको 18 पदमा यहाँ यस्तो लेखेको छ, माफ गर्नुहोस् है, सम्भव भए तिमीहरूबाट जहाँसम्म हुन सक्छ सबै मानिसहरूसँग मेलमिलापमा बस्छ भन्छ। माफ गर्नुहोस्, मैले यता अर्को पुस्तक पढेर मेरो दुईवटा बाइबल राखेको छु, अनि यसले गर्दाखेरि अर्को पढ्दैछु म, मलाई माफ गर्नुहोस् है। अनि यसले गर्दाखेरि म के भन्छ भने यो मेरो एउटा किङ जेम्स इङ्ग्लिस बाइबल छ, अनि त्यसलाई मैले हेर्दाखेरि त्यसलाई मैले आफ्नो उच्चारण दिइरहेको छु। ठिकै छ, यहाँ भन्छ सम्भव भए तिमीहरूबाट है, के भन्छ, जबसम्म हुन सक्छ सबै मानिसहरूसँग मेलमिलापमा बस्छ, झै झगडामा होइन, एकअर्कामा है हामीले फुटहरू ल्याउँदै गरेको हुन्छन्। मेलमिलापमा नि होसियार साथ बस्नुपर्छ। हामीले वचनहरू गर्दै आउँदाखेरि, कुराहरू गर्दै जाँदाखेरि घरिघरि यो कुराहरू मलाई दोहोऱ्याउनु मनपर्छ। आज मैले सङ्गत त गर्दैछु, कस्तो मान्छेसँग काम गर्दैछु, मेलमिलाप त गर्न खोजिरहेछ, तर कुन प्रकारको मेलमिलाप हो याद गर्नुहोस्। असल मेलमिलापमा के हुन्छ? प्रेम, शान्ति, आनन्द है, परमेश्वरको इच्छा, परमेश्वरको योजनाहरू बढ्दै जान्छ। अनि खराब मेलमिलापले के हुन्छ? लोभ, डाहा, ईर्ष्या, घमण्ड यस्ताहरू आउँदै जान्छ। किन भन्दाखेरि तपाईँ दिदीबहिनी त भिन्दैछ अरे, दाजुभाइले दिदीबहिनीलाई मेलमिलाप गराउन थाल्यो भने बहिनी तिमी त यस्तो, बहिनी तिमी त उस्तो है, दाजु तपाईँ त कस्तो हेर्छ, अनुहार हेरौँ न है, यस के भिडियोमा आउनु न, यतातिर त्यो खालको मेलमिलापमा चाहिँ हामी जानु हुँदैन। तर यहाँ चाहिँ हामीले के भन्छ, सम्भव भए हामी के हुनु पर्यो अरे, एक अर्कामा मेलमिलापमा बस्छ भन्छ कि मेलमिलाप गराउने चाहिँ त्यो धन्यको हुनुपर्छ। किनकि जसले मेलमिलाप, किनकि यहाँ आउँछ त मत्ती 5 अध्यायको म 9 पद पनि पढ्न मन लागिहाल्यो है। धन्यको त्यो मानिस जसले मेलमिलाप ल्याउँछ भनिकन है, त्यो चाहिँ के गर्छ अरे, 5 अध्यायको 9 पदमा यहाँ भन्छ, मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराछोरीहरू या त छोराहरू भनिनेछन् है। म चाहिँ छोराछोरीहरू भन्छु किनकि हामीलाई परमेश्वरले सबैलाई बराबर रूपमा बनाउनु भएको छ। अनि हेर्नुहोस् त, जसले मेलमिलाप ल्याउँछ त्यो चाहिँ धन्यको, ब्लेसेड are the man भन्छ। हेर्नु कस्तो भनेको है यहाँ है, blessed are the peace makers for they shall be called son of God भन्छ। उनीहरू चाहिँ को भनिन्छ अरे, परमेश्वरको छोराछोरीहरू कहलाइन्छ। जसले के भन्छ यहाँ यूहन्ना 1:12 है, जसले मेरो नाममा ग्रहण है मलाई के अरे ग्रहण गरे तिनीहरू मेरो सन्तान हुने अधिकार पाएका छन्। अब सन्तान चाहिँ कस्तो हुनुपर्ने रहेछ त? झगडालु सन्तान है या त रिस सन्तान होइन यहाँ भन्छ। तर जतिले मलाई ग्रहण गरे तिनीहरूलाई उहाँले के अरे परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब परमेश्वरको सन्तान हामीलाई अधिकार दिँदै गर्दाखेरि हामी चाहिँ धन्यको हुनु पर्यो र धन्यको हुनु मान्छे चाहिँ कस्तो हुनु पर्यो हामीलाई यहाँ माथि धन्यको हुनु पर्यो र धन्यको हुनु मान्छे चाहिँ कस्तो हुनु पर्यो हामीलाई यहाँ माथिदेखि पढेको भने धेरै कुराहरू छ धन्यको हुने मान्छेहरूमा। तर आज हामीले एउटा मेलमिलाप गराउने मान्छेसँग हामी तुलना भइरहेका छौँ। आज हामी मेलमिलाप गराउँदैछौँ कि त झगडा गर्दैछौँ? आज हामी गराउँदैछौँ कि त झगडा गर्दैछौँ? आज हामी शान्तिका परमेश्वरसँग मिलेका छौँ कि त अशान्तिको? होइन त अशान्तिको परमेश्वर हामी त पुजेर आएको हो नि, होइन र? सबैले ढोगेर आएको है। ढोगेनस् भने तैँले कुटाइ खान्छस् पनि भएको थियो होइन? तैँले पुजेनस् भने कस्तो दुष्टता थियो, त्यहाँ चढाउनु पर्ने, दिनुपर्ने, गर्नुपर्ने, त्यसलाई है हरेक कुरा कस्तो खालको त्यो नभई नहुने है। अनि यस्ता शान्तिको के अरे दुष्टको परमेश्वरलाई पुज्दै आउँदा पनि तर परमेश्वरमा जब हामी आयौँ, येशू ख्रीष्टको रगतले हामी धुयो, परमेश्वरले हामीलाई शान्तिको यता मेलमिलापको सन्तान बनाउनु भएको छ। अनि भन्नुहुन्छ मत्ती 7 अध्याय के अरे 7:12 पदलाई पनि मैले पढ्न मन लाग्यो। 7 अध्यायको 12 पदले यस्तो भन्नुहुन्छ, यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्तो गरेको चाहन्छ तिमीहरूले पनि उनीहरूसित त्यस्तै गर, किनकि यही नै व्यवस्था र भविष्यवक्ताहरूको के शिक्षा हो भन्छ। अब शिक्षामा हेर्दाखेरि हामीले माग्दै जाँदाखेरि उनीहरूले के चाहन्छ, मलाई असल मात्रै गरेको हुन्, मलाई माया मात्रै गरेको हुन्। हामीले त्यो माया दिनु सक्नु पर्यो, आदर दिनु सक्नु पर्यो। तपाईँले पनि त्यही चाहनुहुन्छ कि उसले मलाई आदर गरोस्, उसले मलाई चाहोस्, होइन, राम्रो बोलिदियोस्, त्यो नै चाहनुहुन्छ। अब हामीले चाहिँ राम्रो चाहने बोल्नलाई उसले मलाई आदर गरेको होस् भने, अनि हामीले चाहिँ अरूलाई अनादर गऱ्यो भने त्यो चाहिँ परमेश्वरको दृष्टिमा घिनलाग्दो कुराहरू हुन्छ, होइन। यसले गर्दाखेरि परमेश्वरले हामीलाई वचनमा भन्नुहुन्छ, याकुबमा आएर परमेश्वरले भन्छ आदर एउटा पिस मेकर चाहिँ है, peace makers and how to be भन्छ। पिस मेकर या त शान्ति ल्याउने, मेलमिलाप गराउने मान्छे कस्तो हुनुपर्छ त भन्दाखेरि हामीले अहिले रोमी 7 यसरी रोमी 12 अध्यायको 18 पदमा पढेको छौँ। मैले याकुबमा आउँदैछु, याकुबको पुस्तक 3 अध्यायमा है, the book of James chapter 3 verse 17 18। समय छ भने पढ्नुहोस् होला, के अरे म्युट खोलेर मैले भनिहाल्छु, पढ्नुहोस्। 3 अध्यायको 17 र 18 पद। याकुब 3 अध्यायको 17 र 18 पद। Book of James chapter 3 verse 17 and 18।
हुन्छ, म पढिदिन्छु है त दाजु।
हस् हस्।
याकुब 3को 17 र 18 होइन?
हजुर।
यहाँ यसरी लेखाएको छ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छ, तिनीहरूले धार्मिकताको फसल बटुल्छन्।
आमेन। यहाँ ल, यहाँ मैले पढ्न लागेको थिएँ 3को 16 र 17 र यसले गर्दाखेरि पुरा मसँगै हेर्नलाई यहाँ चाहिरहेको छु है।
आमेन।
एकछिन। यहाँ देखिँदो रहेछ अहिले। म अहिले होस् अलिकति अप्ठ्यारो देख्दा रहेछ, मैले त्यो बाहिरको स्क्रिन लगाएको थिएँ। यहाँनिर मेरोमा के भन्छ भने, But the wisdom that is from above is first pure भन्छ, then peaceable भन्छ, अनि gentle and easy to entreated, full of mercies and good fruits, without partialities and without hypocrisy. And the fruits of righteousness is sown in peace of them that make peace भन्छ। Okay, you can read, okay? यहाँनिर बहिनीको म अलिकति शब्द अर्को देखेको कारण मैले त्यहाँ पल्टाएर देखाउन खोजेको। यहाँ भन्नुभएको छ, तर जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले पवित्र हुन्छ भनेछ, यति शुद्ध हुन्छ है। अनि पश्चाताप रहित, सरी, भएको, पक्षरहित है, पक्षपात रहित, त्यहाँ कुनै भेदभाव हुँदैन, पार्सिलिटी हुँदैन है। यसले यो गर, त्यसले त्यो गर, प्रभुले माथि गइकन यसो हेरेर लो फलाना चाहिँ यति राम्रो रहेछ, मेरो छेउमा बस है, तिमी चाहिँ अलिक घिनलाग्दो रहेछ, अलिक पर बस। परमेश्वरले त्यो पक्षपात छुटाउनुहुन्न, बराबरी, चाहे त्यो धनी घरको बाउ छोरा किन नहोस्, चाहे त्यो गरिब घरको मान्छे किन नहोस्, परमेश्वरको दृष्टिमा तपाईँ हामीलाई के गराउनेछ? बराबरीता होइन, एकदम समानतामा हेर्नुहुन्छ त। अनि के हुन्छ अरे त्यसपछि? जब त्यो पहिला माथिबाट आउँछ पवित्र हुन्छ, त्यसपछि मिलनसार भन्छ। कस्तो? मेलमिलाप गराउने, बराबर जस्तै मिलनसार हुन्छ, अनि कोमल है, अनि यसको मनाउँदा मानिहाल्ने, किन प्रभुको कार्यमा असल गर्न जान्छौँ होइन, हामी मानिहाल्ने खालको हुन्छ। अनि दया र असल असल फलले भरिएको भन्छ। हेर्नुहोस् त, अब आत्मिकी फल हामीले अघि हेर्दैछौँ नि, त्यस्ता फलहरूले भरिएको उनीहरू हुनुपर्छ। किनकि जब उसँग फल फलेको छ है, अब हामी अब अहिले कतिको अब वैशाख लाग्न आँट्यो, असार साउन भदौ असोजतिर हामी गाउँ डुल्दै गयो भने है, लिचीहरू आरू के अरे के भन्छ एप के आँपहरू मजाले फलिरहेको हुन्छ है, पाकेर मकमकमा गनाउँदै रहेको छ, कस्तो मजा आउँछ नि होइन। यस्तै अब जहाँ फल लाग्छ त्यहाँ चाहिँ असल असल कुराहरू अनि खाउँ खाउँ लाग्दो, जाउँ जाउँ लाग्दो, त्यस्तो प्रकारका हामी पनि फल फलेर ढकमक्क भएको हुनुपर्छ। अनि जब त्यो फल फल्छ कस्तो हुन्छ अरे, एउटा कोमल है, मनाउँदा मानिने खालको, दया र असल असल फलले भरिएको, अनि पक्षरहित, कुनै पनि भेदभाव छैन र के हुन्छ कपटी रहित, कुनै हिपोक्रेट छैन त्यहाँनिर, कपटीहरू जस्तो घिनलाग्दो कामहरू छैन त्यहाँनिर होइन। अनि के हुन्छ अरे, मेलमिलाप गराउनेका निम्ति धार्मिकताको फल मेलमिलापमा छरिन्छ। कस्तो मिठो छ, कस्तो अरे परमेश्वरले 18 पदमा आएर फेरि पढिदिनुहोस् त यो वचन, the book of James 3, 3को 18।
18 पढिदिनु दाजु।
हजुर।
शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन्, तिनीहरूले धार्मिकताको फसल बटुल्छन्।
Amen. The fruit of righteous is sown in peace भन्छ यहाँ बाइबलमा चाहिँ है। हामीले चाहिँ के भन्छ, धार्मिकताको फल जसले फल्दछ त्यसले चाहिँ के गर्छ, शान्तिमा ल्याउँदछ अनि त्यसले शान्ति कायम गर्दछ है। यहाँनिर हामी त्यो वचन पाउँछौँ। यदि मेलमिलाप अनि के हुन्छ, अनि मेलमिलाप गराउनेहरूको निम्ति चाहिँ धार्मिकताको फल मेलमिलापमा हुन्छ भन्छ है। एकै सेकेन्ड।
नुहाउनु भयो होला नि अब।
अनि यसले गर्दाखेरि यहाँनिर परमेश्वरको वचनले हामीले यो मेलमिलापको विषयमा कुराहरू गर्दछ। आज हामी धार्मिकताको फल फलाउँदैछौँ कि त्यो फल फलाउने योग्यको चाहिँ त्यो जब के अरे मेलमिलापमा हामी अगाडि बढ्दै जान्छौँ भने असल असल कुराहरू हुँदै जान्छ, जसले असल कामहरू गर्दै जान्छ है। साथीभाइ साथीभाइमा हामी झै झगडाहरू छ भने होइन, कसैसँग अमिलता छ भने है, मण्डली मण्डली फुटेको छ भने ठाउँ ठाउँमा, यो अब हामीले सानोदेखि लिएर ठुलोसम्म हेर्नु पर्यो, घर परिवारमा दाजुभाइदेखि लिएर परिवारमा है, बुढाबुढीदेखि लिएर होइन, आफ्नो आफन्तदेखि लिएर अनि मण्डली मण्डली बिचको कुराहरू पनि हामी देख्छौँ। यो मेलमिलाप गराउनेको चाहिँ त्यो हुनुपर्छ। सानो सानो अघि मैले इक्जाम्पल दिएँ हाम्रो बहिनी अस्मीको र हाम्रो सुनिताको, त्यति मात्रै होइन है, त्यो मात्रै होइन, तर यहाँ चाहिँ हामी के देख्छौँ, मण्डली मण्डली विश्वासी विश्वासी बिच पनि जब अमिलता छ त्यहाँ चाहिँ हामीले त्यो फल फल्ने लायकको, किन जुन बुद्धिमाथिबाट जो परमेश्वरले दिएको बुद्धिलाई हामीले कायम गर्छौँ त्यो चाहिँ परमेश्वरले मात्रै पाउँछ। किनकि परमेश्वरले भन्नुभएको छ त्यो बुद्धिलाई खोज, सुनलाई चाहिँ, चाँदीलाई चाहिँ, हिरालाई चाहिँ त्यो खोज्यो भने तपाईँले भेट्टाउनेछौ भनिकन हितोपदेश 2 अध्यायको हामी 4 पद 5 पदमा पाउँछौँ। अनि यसले गर्दाखेरि परमेश्वरको वचनलाई हामीले खोज्नुपर्छ। अनि जब मेलमिलाप आउँछ त्यो पवित्र पहिला चाहिँ के हुन्छ, जब हामी परमेश्वरको दृष्टिमा अस्तिदेखि हामीले भनिरहेका थियौँ, हेरिरहेका थियौँ, जब हामी नम्रतामा जान्छौँ अनि आफूले आफूलाई बसमा पार्दै लान्छौँ, आफूमा एउटा के अरे धैर्यताहरू या त के अरे एउटा नम्रता, पेसेन्टनेस हामी आउँदै जान्छ है, अनि विश्वास प्रभुमा बढ्दै जान्छ। अनि यी विश्वास हामी बढ्दै गएपछि यो हामीसँग मेलमिलाप गराउने आत्माहरू है हामीसँग आउँदै जान्छ होइन। आत्माहरू यो आउँदै जाँदाखेरि आत्माले हामीलाई कायम गर्दै लान्छ। अनि यी फलहरू फल्छ भन्छ, मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फल, के अरे असल असल फलले भरिएको, अनि पक्षरहित, कसैमा भेदभाव हुँदैन होइन। मलाई 1 सेकेन्ड दिनुहोस् ल, मलाई यहाँ भाइको लागि कल गर्नु पऱ्यो, एकै सेकेन्ड, ल एकैछिन माफ गर्नु होला, मैले यहाँ के अरे दाइले कल गर्दै हुनुहुन्थ्यो अनि ब्याक कल गर्नुपर्ने भएकोले मैले अर्कोबाट कल गरेको छु। अनि यहाँनिर यसले गर्दाखेरि हामीलाई परमेश्वरको वचनले प्रष्टसँगले हामीलाई भनिरहनु भएको छ है। अनि हामी अब कसरी चाहिँ फल फलाउँदैछौँ त? अझ हामीसँग एउटा जब कि रिकन्सिलिएसन छैन, एकअर्कामा हामीले मेलमिलाप गराउँदैन, सल्लाहहरू दिँदैनौँ भने हामी परमेश्वरमा कसरी बढ्छौँ? अनि यहाँनिर भन्नुहुन्छ याकुबको पुस्तकमा हामीले 3 अध्यायको 16, 17 र 18 पदमा। अनि यो वचन हामीले हेर्दाखेरि कलसीमा आउनुहोस् त, the book of Colossians, कलसी 3 अध्यायको 15 पद पनि पढ्नेछौँ है। कलसी 3 अध्यायको 15 पद
पढिदिनु दाजु।
पढिदिनुहोस्, पढिदिनुहोस्, पढिदिनुहोस्। 3 अध्यायको 15 पद।
ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्।
आमेन।
साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हौ।
आमेन। अनि यहाँ है कस्तो मिठो भन्नुभएको छ होइन परमेश्वरको वचनले है। कलसी 3 अध्यायको 15 पदमा यस्तो लेखिएको छ, अनि परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरूमा राज्य गर्छ। अब शान्तिले भन्दा कि त्यो जब हामी मेलमिलाप गराउँछ, त्यो मेलमिलापले हामीले के गराउँछ? शान्ति र आनन्दले बनाउँछ। अनि त्यो शान्तिले गर्दाखेरि के हुन्छ, हामीलाई हाम्रो हृदयमा जो राज्य गर्छ, बास गर्छ, हामीलाई अशान्ति, अदृश्य, घिनलाग्दा है यस्ता कुराहरू आउँदैन। अनि के हुन्छ, शान्तिले तिमीहरूको हृदय राज्य गरोस्, यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाएका। कसरी? भिन्दै भिन्दैमा होइन, तपाईँ हामी सबैले एउटै शरीरमा परमेश्वरले बोलाउनु भएको छ। अनि तिमीहरू के हो? धन्यको हुन्। अनि 16 पद के हुन्छ, ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एकअर्कालाई सिकाऊ र सम्झाऊ, अनुग्रह साथ आफ्नो हृदयमा प्रभुको निम्ति गाऊ भन्नुहुन्छ है। अब यहाँनिर यो 16 पदलाई चाहिँ एपिसी 5 अध्यायको 19 पदसँग नै मिल्छ है। तपाईँहरूलाई कोट गरिराख्नलाई मैले सजिलो भनिदिइहालेको, किनकि यो चाहिँ हामीले विश्वासीहरू हामी कति भन्छौँ, अघि हामी कुरा पनि भइरहेको थियो, विश्वासी विश्वासी बिच पनि हामीले संसारको गीत गाउँदा केही पनि हुँदैन त हो, के हुन्छ त्यहाँ त केही पनि छैन त भन्छ नि। तर हामीलाई परमेश्वरको वचनले जसले शान्ति ल्याउन चाहनुहुन्छ एकअर्कामा भने त्यहाँ भेदभाव चाहनु हुँदैन भने परमेश्वरले भन्नुहुन्छ वचनले तिमीहरूभित्र के गर, प्रशस्त गरी बास गरोस्, भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एकअर्कालाई सिकाऊ भन्छ। अब यहाँनिर हामीले एकअर्कालाई सिकाउँदै जाँदाखेरि, एकअर्कामा बातचित गर्दै जाँदाखेरि मैले संसारको तालमेल गीतमा नाच्न थालेँ भने त्यहाँनिर शान्ति कायम आउँदैन, त्यहाँनिर मेलमिलाप आउँदैन। अनि यसले गर्दाखेरि 17 पदमा के भन्छ, अनि वचन वा काममा तिमीहरू जे पनि गर्दछौ उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद चढाऊ, सबै कुरा प्रभु यीशुकै नाममा गर। अब यहाँनिर मैले बताउन खोजेको चाहिँ तिमीहरू जे गर्दछौ उहाँद्वारा या त उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद देऊ है। जे काम या वा कामहरू भनेको छ, काम चाहिँ के हो त? हामीले एकअर्कामा सहनशीलता, मेलमिलाप, दया, करुणा, भलाइ यी कामहरू हामी गर्दै जान्छौँ। प्रभुको सेवा सङ्गति असल कुरा गर्छौँ, त्यो चाहिँ प्रभुलाई धन्यवादीको हुनुपर्छ। नत्र भने हामीसँग धन्यवादी आउनु सक्दैन प्रिय। आज हामी आफ्नो विचारमा, आफ्नो मोजमा, आफ्नो बठ्याइमा हामी हिँड्न थाल्यो भने परमेश्वरमा त्यो मेलमिलाप, किनकि हामीले परमेश्वरको अघि मैले भने नि मेलमिलाप गराउनेहरू चाहिँ कस्तो हुन्छ अरे, उनीहरूको व्यवहार चाहिँ विनम्रता साथ, उनीहरूको क्यारेक्टर भन्छ त्यो चाहिँ, उनीहरूको चालचलन चाहिँ विनम्रता साथ परमेश्वरको इच्छामा र परमेश्वरलाई हेरेर उनीहरूको जीवन चाहिँ परमेश्वरले हेरेर शान्ति कायम गरेर त्यो मार्गमा हिँड्ने हुन्छन्। जसरी अब यहाँनिर यो कुराहरू गर्दै जाँदाखेरि मैले एकजना मान्छेको कुरा गर्छु भनेको थिएँ। त्यो मान्छे चाहिँ को भन्दाखेरि हामीले के अरे यहाँनिर आउनुहोस् त, प्रेरितको पुस्तकमा म छोटकारीमा त्यो मान्छेको किताब पढ्यो भने धेरै लामो छ, कुनै दिन त्यो मान्छेको विषयमा मात्रै कुरा गरौँला। तर यहाँनिर हामीलाई यो मान्छे चाहिँ को हुनुहुन्छ भने प्रेरितको पुस्तकमा 9 अध्यायमा आयो भने हामी त्यहाँ पाउँछौँ है। त्यो चाहिँ नाम भन्दाखेरि सबैलाई थाहा छ, यहाँ चाहिँ साउलको जीवन परिवर्तन गराउने मान्छे हो है। त्यहाँनिर 9 अध्यायको हामीले 30 र 31 पदमा पढ्यौँ भने बिट्विन एन इन्डिभिजुअल, त्यहाँ एकअर्कामा उनीहरूले झगडा बढाउ के अरे मिलाउने, मेलमिलाप गराउने मान्छेको नाम छ। उसले चाहिँ एकोर्डिङ टु लुका भन्छ, लुकाले भनेअनुसार चाहिँ बर्नबास चाहिँ अति शुद्ध, अति नम्र, अति दयालु, मान्छेलाई सहनशीलता झगडाबाट जोगाउने चाहिँ अघि मैले भने नि मण्डली मण्डलीहरूमा बिट्विन एन्ड इन्डिभिजुअल या त एक एक पावल र उसलाई पनि यहाँनिर आउँछ। यहाँनिर एउटा सानो कुरो छ, 20 देखि हामी 31 सम्म पढ्दा पनि हुन्छ, तर लामो नजाउँ, किनकि यहाँनिर यरूशलेममा है साउलले गरेको कुराहरू, अनि त्यहाँदेखि तुरुन्तै सभागारहरूमा परिवर्तन ल्याउनलाई अनि गलिलबाट भएर जाँदाखेरि पावल र त्यहाँदेखि अरू इन्डिभिजुअललाई यहाँ के अरे प्रेरितले सरी बर्नबासले त्यहाँनिर उनीहरू एकअर्कालाई मिलाएका छन् है। हामीले वचन त्यता नजाउँ अहिले किनकि लामो छ। अनि यो प्रेरित 11 अध्यायमा गयो भने पनि बर्नबासले के गरेको छ, प्रेरित 11 अध्यायमा आएर त्यो अन्य जातिहरूसँग बिचमा गएर है मान्छे मान्छे बिच भेदभाव हुँदै गर्दाखेरि कालो र गोरो छुट्टिरहेको बेलामा होइन, त्यहाँनिर भनौँ न अब के अरे यहुदी र मिश्राहरू एकअर्कामा छुट्टिरहेको बेलामा हरेक कुराहरूमा उसले के गरेको छ, उनीहरू बिचमा मेलमिलाप गराएको छ। मैले वचनको उयो मात्रै दिइरहेको छु ताकि त्यो गर्दाखेरि तपाईँहरूले पढ्नु होला। बिट्विन टु चर्चेस, यरूशलेम र एन्टियोकको विषयमा हामीले प्रेरित 15 अध्यायमा गयो भने ताकि तपाईँहरूलाई सजिलो हुन्छ बुझ्नलाई कुन वचनमा के छ भनिकन। अनि प्रेरितको पुस्तक 15 अध्यायमा हामीले गयौँ भने त्यहाँनिर के पाउँछौँ, एन्टियोक र यरूशलेमको बिचमा भएको विभाजनलाई पनि, मण्डली मण्डली भएको विभाजनलाई पनि उनले मेलमिलाप गरेका छन् होइन। यसले गर्दाखेरि म एउटा पुस्तक यहाँ पढ्न मन लाग्यो, दोस्रो तिमोथी 4:11 होला। अनि यसले गर्दाखेरि त्यहाँ पनि हामी पाउँछौँ है, कसैले नऔलाओस् भनिकन चाहिँ 12 पदमा छ नि त होइन। The book of second Thessalonian है, दोस्रो थिसलोनी, सरी दोस्रो तिमोथी 4 अध्यायको म 11 पद पढ्नेछु है त। 4 अध्यायको 11 पदले यहाँनिर बाइबलमा यसो लेख्नु भएको छ, लुका मात्र मसँग छन्, मार्कुसलाई लिएर तिम्रा साथमा ल्याऊ, किनकि सेवाका निम्ति उनी मेरा लागि उपयोगी छन् भनेर त्यहाँनिर एउटा लुकाले त्यहाँले के अरे लुकाले यहाँ लुकाको विषयमा हामी भेट्छौँ, लुका मात्र मसँग छ भनेर त्यहाँ के अरे पावलले भनिरहेका छन् होइन। अनि यसले गर्दाखेरि को ल्याउने अरे, मार्कुसलाई पनि लिएर आऊ, त्यहाँ मेलमिलाप गरेर मण्डली मण्डली कस्तो के कुराहरू भइरहेछ त्यहाँनिर हामी हेर्दाखेरि यो पाउँछौँ। स्टोरी हामीले पढ्न थाल्यो भने यो प्रेरितको पुस्तकमा चाहिँ मण्डलीको एउटा के भन्छ फाउन्डेसन त्यहाँ सुरु भएको छ। मैले त्यो कुरालाई जोड्नु खोज्दाखेरि ताकि कसरी मेलमिलाप गरायो। अनि पुरानो नियममा गयो भने अनि जसले चाहिँ हामीले नाथनलाई पाउँछौँ, जसले दाउदलाई शिक्षा दिए, जसले दाउदलाई हप्काए, जसले गर्दा दाउदले चाहिँ के अरे दाउदलाई चाहिँ नाथनले सम्झाए बिग्रेको बेलामा पनि है, हरेक कुराहरू हामी पाउँछौँ होइन। एकले अर्कालाई मिलाउन कोसिस गरे है। अनि यसरी मोसाले पनि मिश्र देशबाट इजरायलीहरूलाई निकालेर लिएर दूत र मह बग्ने ठाउँमा मिलाउन खोजे, त्यो पनि एउटा मिलापको कामहरू हामी त्यहाँ देख्छौँ होइन। हामीले हरेक कुराहरूमा परमेश्वरको सन्तगणलाई हेर्दै जाँदाखेरि बाइबलमा हामीले नयाँ नियममा आएर अनि पावललाई पनि देख्छौँ जसले चाहिँ मण्डली मण्डली गएर उसले मेलमिलाप मेलमिलाप गराउँदै एकले अर्कालाई उसले सन्ताउन्न ढाडसदेखि लिएर चेतावनीहरू देखेर है तिमीहरू यस्तो नगर भनेर उसले मेलमिलापमा मात्रै गए। त्यहाँनिर गएर कोरिन्थीलाई ठिकै छ तिमीहरू योपालि आदि भएछौ, राम्रो जति एकपट्टि सेवा गर, बिग्रेको जति अर्कोपट्टि सेवा गर कहिले पनि भन्न, चाहे जस्तो सुकै तिमीहरू के गर यसरी प्रभुमा बनिँदै जाऊ है, प्रभुमा गहिरिँदै जाऊ भनिकन उहाँले कुरा गर्नुहुन्छ। किनकि आउनुहोस् त हिब्रू 12:14 पढिदिनुहोस् बहिनी। हिब्रू 12 अध्यायको 14 पद कसैले पाउनुहुन्छ भेटाउनुहुन्छ पढिदिनुहोस् है। हामीसँग the chosen one पनि हुनुहुन्छ, पढ्न सक्नुहुन्छ है समय छ भने। हिब्रू 12 अध्यायको 14 पद, यहाँनिर परमेश्वरको वचनले भन्नुहुन्छ सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग, जो बिना कुनै मानिसले परमेश्वरले देख्न सक्दैन। जब कि हामी मेलमिलापमा आउँदैनौँ है, जब कि हामी पवित्रताको पछि लाग्दैनौँ है, जसले गर्दाखेरि हामीले जब परमेश्वरले भन्नुभएको छ पहिलो पत्रुस 1:15-16 है, पवित्र हो किनकि म पवित्र छु हैन। अनि यहाँनिर पहिलो यौनामा पनि हामी गएर फेरि जो पवित्रतामा रहँदैन त्यसले परमेश्वरलाई देख्न सक्दैन है। जसले प्रेम गरेको छैन, मैले प्रेम गरेको छु भन्छ तर उसले गरेको हुँदैन, तर उसले प्रभुलाई देख्न सक्दैन भनिकन हामी त्यहाँ पाउँछौँ है। यसले गर्दाखेरि हामीले हरेक कुराहरूमा ध्यान दिनुपर्छ, किनकि परमेश्वरले भन्नुभएको छ जो मेलमिलापसँग बस्ने प्रयत्न गर। हामी आजसम्म छौँ कि छैनौँ है? आज हामीले एकअर्कालाई भन्ने, एकअर्कालाई है टुटाउने, एकअर्कालाई अनेक थोक भनेर हिँडिरहेको छौँ कि हामी कस्तो व्यवहारमा छौँ होइन? यसले गर्दाखेरि आज हामी परमेश्वरको सङ्गतिमा, परमेश्वरको अधीनतामा, परमेश्वरको दृष्टिमा, परमेश्वरको निगाहमा रहिरहँदाखेरि आज हामीले परमेश्वरको सामुन्ने भएर है विश्वासी बनिकन हिँड्दैछ। किनकि हामीलाई बाइबलले भन्नुहुन्छ हाम्रो मेलमिलाप गराउने र हाम्रो मेलमिलापकर्ता चाहिँ को हुनुहुन्छ भन्दाखेरि हाम्रो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। येशू मसीह मात्रै हाम्रो मेलमिलाप गराउने परमेश्वर हुनुहुन्छ भनिकन हामी त्यहाँनिर पाउँछौँ। किनकि परमेश्वरले भन्नुभएको छ यशैयामा आइकन, you will keep him in perfect peace, तिमीहरू के छ उहाँले तिमीलाई साँचो शान्तिमा राख्नुहुन्छ। Your mind stayed on you भन्छ, उहाँको है जसको हृदय चाहिँ, जसको मन चाहिँ तिमीहरूमा बास गरेको छ, because he trust in you, किनकि उहाँले तिमीहरूलाई विश्वास गरेको छ। यसले गर्दाखेरि आउनुहोस् त परमेश्वरले चाहिँ हामीलाई त्यो शान्ति दिनुहुन्छ, त्यो मिलाप दिनुहुन्छ है। यशैया 26 अध्यायको 3 पदमा है, 26 अध्यायको 3 पदले के भन्छ, जसको मन तपाईमाथि अडिसेर बसेको हुन्छ उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वरको है निगाह चाहिँ हामीसँग रहिरहेको हुन्छ, नत्र त हामी केही गर्न सक्दैनौँ। हामीलाई मेलमिलाप गराउने नै परमेश्वर हुन्छ। यसैले त पावल प्रेरितले पनि परमेश्वरको वचनलाई पालन गरेको कारणले गर्दाखेरि गलातीको मण्डलीलाई पनि के गरिरहेछ, तिमीहरूमा यो फलहरू फलाऊ है, मेलमिलाप गराउने फल फलाउनु पर्छ, मेलमिलापको हृदय हुनुपर्छ। जब कि तपाईँ हामीसँग मेलमिलापको हृदय छैन भने परमेश्वरको शान्ति हामीसँग हुँदैन। हामीसँग त रिस, राग, डाँट है, झै झगडा, रिस, क्रोधहरू आउँदै जान्छ। जब कि एउटा गल्तीले गर्दाखेरि अर्को गल्तीलाई ढाक्नलाई है घमण्डले घमण्डले बढ्दै जान्छ। तपाईँले गल्ती गर्नुभएको छ, I'm sorry भन्नु सिक्नुपर्छ। तपाईँको मैले गल्ती गरेको थाहा पाउँछ भनेर हामीले त्यसलाई चाहिँ अहङ्कारसँगले डङ्करसँगले न्यु खोजेर गल्तीलाई हामीले ढाक्नलाई चाहिँ अनेक थोक गरेर कसरी जितौँ है, कसरी म मात्रै माथि राइट हुँ भनेर हामी जाँदैछौँ भने त्यसले चाहिँ हामीलाई बिगार्छ। त्यसले गर्दाखेरि होसियार रहनु होला, गल्तीलाई छुपाउनदेखि पर भाग्नुहोस्। मेलमिलाप गराउनमा तपाईँले किन मेलमिलाप हुन्छ? तपाईँले एउटा कुरा सानो गल्तीलाई मैले I'm sorry, मैले गल्ती गरेँ, माफ गरिदिनुहोस् भन्ने बित्तिकै त्यहाँ मेलमिलाप आइहाल्छ नि, आउँदैन र? अनि त्यो अर्को मान्छेले पनि के हुन्छ, ठिकै छ, गल्ती भएछ, तिमीलाई सरी दिएँ, आइन्दा यस्तो नहोस्, सकिगयो नि। मैले हो र, मैले यस्तो बिगारेको छु होइन, मैले यस्तो हो भनेर चाहिँ उल्टा न्यु खोज्दै गयो भने त्यो सानो कुराले ठुलो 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 हुँदै जान्छ। अनि सानो सम्बन्ध, असल सम्बन्धलाई पनि सानो रिसले, सानो रागले, अमिलताले गर्दाखेरि भड्केर ठुलो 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 हुँदै एकअर्कादेखि टाढा हुँदै जान्छ। अनि परमेश्वरको दृष्टिमा ऊ पतित हुँदै जान्छ, गिर्दै जान्छ, रिसले राग, रागले राग, ऊ डर्दै जान्छ त्यहाँदेखि होइन। अनि यसले गर्दाखेरि हामी के हुनुपर्छ, सानो गल्तीलाई ठुलो बनाउन सिक्नु हुँदैन। सानो गल्ती छ, I'm sorry भन्नु सिक्नुपर्छ, मलाई माफ गरिदिनुहोस्, मेरो कारणले गल्ती भयो, मेरो सानो के अरे समस्याले या त भनौँ न मेरो एउटा निगाह नरहेको कारणले गर्दाखेरि मैले गल्ती गरी पठाएँ, मलाई माफ गरिदिनु होला है, मैले के गर्नु सक्छु र, अब पाप म गल्तीको सजाय भोग्छु भनेर आउँदैछ भने त्यहाँनिर के हुन्छ, उसले हो केही छैन, तिमी टेन्सन नल्याऊ, प्रभुले हामीलाई के गर्नुहुन्छ, सान्त्वना ढाडस दिनुहुन्छ, हामीलाई हरेक कुराहरूमा सहयोग गर्नुहुन्छ। ठिकै छ, तिमीले गल्ती गरेछौ, अब के गर्नु र, यसलाई सुधारेर सुध्रिँदैन, गल्तीको क्षमा दिन सक्नुपर्छ। त्यो गल्ती जब तपाईँ हामी बाटोमा हिँड्दैछौँ भने बाटो चिप्लो छ भने चिप्लेर लडेपछि ल हौ म त लड्यौँ भनेर भन्यो भने ल अब के गर्ने त, कसरी लड्यो भने फेरि देखाउनु त मिल्दैन नि, होइन र? त्यो चिप्लो चिप्लो सक्यो, अब त्यसलाई त्यो भुइँलाई हामीले के गर्नुपर्छ, गिटी माटो हालेर हुन्छ कि त्यसलाई के अरे अलिकति ढुङ्गा लगाएर हुन्छ कि नचिप्लिने बनाउनु पर्यो, भएन अर्को ठाउँ घुमेर हामी जानुपर्ने हुन्छ, किनकि त्यो बाटोमा दोहोरिँदै दोहोरिँदै हिँड्न थाल्यो भने घरिघरि चिप्लिरहन्छ। यसले गर्दाखेरि कि त हामीले बाटो परिवर्तन गर्नुपर्ने हुन्छ कि त त्यो बाटोलाई हामीले ढुङ्गा माटोले ढाक्नुपर्ने हुन्छ। अनि यसले गर्दाखेरि हाम्रो गल्तीलाई असल कुराहरूले हामीले ढाक्नुपर्छ, असल कुराहरू त्यहाँ लाउनुपर्छ ताकि हामी फेरि चिप्लिनु हुँदैन, कि त हामीले असल मार्ग रोजेर हिँड्नुपर्छ, होइन? अनि यसले गर्दाखेरि परमेश्वरले हामीलाई खुल्लम खुल्ला भन्नुभएको छ। के हुन्छ अरे, जब परमेश्वरको मन चाहिँ तपाईँ हामीमाथि बसेको हुन्छ नि, उहाँले तपाईँ हामीलाई शान्ति नै शान्तिमा जोगाइराख्नुहुन्छ, किनकि उसले तपाईँमाथि भरोसा राख्दछ। प्रभुमाथि तिमीहरूले सदा सर्वदा भरोसा राख, किनकि प्रभु यहोवामा अनन्त बल छ भन्नुहुन्छ। हेर्नुहोस् त है, मैले यहाँनिर 3 र 4 पद पढेँ। अनि यसले गर्दाखेरि परमेश्वर नै हाम्रो असल भयोग्य हुन्छ है, जहाँ कि भन्नुभएको छ but now in Christ Jesus you have one were far of के हुन्छ, have been brought near by the blood of Christ. किनकि परमेश्वरमा हामी जति टाढा भए पनि उहाँको रगतले हामीलाई परमेश्वरको नजिक ल्याएको छ। For he himself in peace, किनकि उहाँ आफै कस्तो हुनुहुन्छ, शान्तिमा हुनुहुन्छ। आउनुहोस् हामीसँग बाइबल तपाईँले एफिसी 2:13 र 14 पद पढ्न सक्नुहुन्छ है। The book of Ephesians, एफिसीको पुस्तक 2 अध्यायको 13 र 14, एफिसीको पुस्तक 2 अध्यायको 13 र 14 पद। त्यहाँनिर भन्नुभएको छ हामी जति टाढा भए पनि परमेश्वरको रगतले हामीलाई नजिक ल्याउनु भएको छ। अनि उहाँले हामीलाई के गर्नुहुन्छ, आफ्नै शान्तिले भरिदिनुहुन्छ, किनकि त्यो शान्ति ल्याउने हाम्रो शान्तिकर्ता पनि को हुनुहुन्छ, परमेश्वरै हुनुहुन्छ है। भेटाउनु भयो भने पढिदिनुहोस् न, म पढ्नलाई रेडी छु।
म पढिदिउँ दाजु?
एकदम एकदम एकदम।
एफिसी 2:13 र 14 भन्नुभयो हजुरले।
हजुर हजुर।
तर तिमीहरू जो त्यो बेला ख्रिस्ट येशूबाट टाढा थियौ, तब ख्रिस्टको रगतले नजिक भएको छौ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। आमेन।
आमेन। अब 14 के भनेको छ अरे यहाँनिर, किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ, उहाँले दुवैलाई एक बनाउनु भएको छ र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भएको छ, त्यो पर्खाललाई तोडिदिनु भएको छ। अब हाम्रोमा के गरिदिनु भएको छ, मेलमिलापले छाइदिनु भएको छ। आज हेर्नुहोस् त, हामी है साउदी, कतार, दुबई है, कुवेत, जहाँसुकै होस् न है, युएस होस्, नेपाल होस्, हामी के छौँ अहिले यहाँनिर एक भएका छौँ। यस्तै प्रकारले अझै गहिरो र असल मेलमिलापमा हामी जानुपर्छ है। परमेश्वरको वचनले हामीले देखाउँदै गर्दाखेरि हामीसँग धेरै पदहरू छ। आज मैले के अरे आनन्दको विषयमा गएकै छुइनँ है, म समय पनि हेर्दैछु, म हाँसो छोड्दैछु। मैले आज दुईवटा सक्ने विचार गरेको थिएँ। अनि यसले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, रोमी 16 आउनुहोस् त, तपाईँले पढिदिनुहोस्। रोमी 16:20 भन्छ, God of peace will crush Satan under your feet shortly भन्छ है। के भन्छ, शान्तिका परमेश्वरले है त्यो शैतानलाई आफ्नो पाउमुनि कुचालिदिनुहुन्छ। उहाँको अनुग्रह चाहिँ के हुन्छ, हामीसँग सदा सर्वदा रहिरहन्छ। Grace our God Jesus Christ be with you भन्छ है। पढिदिनुहोस्, यो चाहिँ रोमी 16 अध्यायको 20 पदमा भनेको छ। अनि यसले गर्दाखेरि हामीले त्यो शान्तिदाता कायम राख्नुपर्छ, त्यो शान्तिले ल्याउनुपर्छ। अनि त पावलले गलातीको मण्डलीलाई भनिरहनु भएको छ, तिमीहरू मेलमिलापमा बस्छ, यो मेलमिलापको फल फलाऊ। जबसम्म मेलमिलापको फल हुन्छ नि हामीसँग रहनुपर्छ। आज हामीसँग कति पास्टर दाजुभाइहरू सेवकै भन्छ है, एल्डर भन्छ, अन्त डिक्कन भन्छ, अनि अर्को के अरे मण्डलीका अगुवाहरू भन्छन्। विश्वासी देख्ने बित्तिकै खेदो गरेको छ, विश्वासी देख्ने बित्तिकै फुट ल्याएको छ, त्यसकोमा नाजा है। त्यो चाहिँ यस्तो आत्मा जाँच्नुपर्छ, हो ठिक हो, तर परमेश्वरको वचन असल छ कि छैन त्यो पनि हेर्नुपर्छ। यदि विरोध मात्रै गरिरहेको छ भने त्यो मान्छेदेखि अलग बस्नु, जसले चाहिँ विरोध गर्दैछ, जसले चाहिँ फुट ल्याउँदैछ भने असल मित्रताहरू पनि गुम्दै जान्छ। होसियार हुनुपर्छ, हामीले संसारको मान्छेदेखि अलग त बस्नुपर्छ। हामीले उनीहरूको खानपिनदेखि, उनीहरूको उठाइ लावादेखि, यस्ता कुराहरूदेखि पो अलग बस्नु भनेको त। साथी त हुन्छ नि सबै, हामी साथी बनिनुपर्छ। असल मित्र भएन भने वचन कसरी सुनाउने, उनीहरूसँग मेलमिलाप गरेन भने हामी कसरी साथीसँग बस्ने त, होइन? हामी अन्य जातिसँग चाहिँ बस्नै हुँदैन, म त विशेष भनेर टाढा टाढा भयो भने त भोलि तपाईँले खेदाउँछ त्यहाँदेखि, त्यसमा मेरो कोठा निक्लेर जा, होइन? फाल्टो फाल्टै हुन्छ त्यहाँदेखि, कहाँ बस्ने?
तर हामी चाहिँ उनीहरूसँग मेलमिलापमा बसेर, हौ साथी एकअर्कामा है असल कुराहरू भनौँ, खानपिन छ राम्रो मजाले मिलेर खानुहोस् बाँड्नुहोस्, तर नखाने कुरा छ भने ल तिमी यो चाहिँ म खाँदैन, यो तिमी खानुहोस्, हामी यसरी बस्छौँ भनेर एउटा मेलमिलाप कायम गर्न सिक्नुपर्छ। किनकि परमेश्वरले भन्नुभएको छ हरेक कुराहरूमा है। अनि यसले गर्दाखेरि यहाँनिर दोस्रो कोरिन्थी 13:11 पद पनि म पढ्नेछु है त। दोस्रो, the book of second Corinthian chapter 13 verse 11 है, 13 अध्यायको 11 पदमा यहाँनिर भन्नुहुन्छ परमेश्वरको वचनले, अन्तमा भाइहरू आनन्दित हौ, सिद्ध हौ, साहसी हौ, एउटै मनका हौ, मेलमिलापमा बस र प्रेम र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ। कति मिठो छ है। आज हामी जब केमा बस्नु पर्यो रे, एउटै मनमा, एउटा मनमा बस्नु पर्यो हामी है, आनन्दित हुनु पर्यो सधैँ। दुःख कष्ट क्लेश जे आए तापनि हामीले यो कुराहरू गरिरहेका छौँ। एउटा सिद्ध हुनु पर्यो, हाम्रो विचार, हाम्रो सोच विचारलाई लिएर मनलाई चाहिँ परमेश्वरमा अडिग रहनु पर्यो। सिद्ध हुनु भनेको चाहिँ त्यो शब्द एउटा एकदम स्ट्रङ, उहाँमा मात्रै फोकस रहनुपर्छ है। अनि त्यहाँदेखि भन्नुहुन्छ साहसी हुनुपर्छ। साहसी मतलब झैझगडा गर्नलाई होइन नि, फेरि गएर कुट्नलाई, एकअर्कालाई तोड्नलाई होइन। परमेश्वरमा दाउदले भन्नुभएको छ गलाती 2:22 र 2:20 र 2:26 है, म केमा घमण्ड गर्छु भन्दाखेरि म चाहिँ परमेश्वरमा घमण्ड गर्छु। त्यो साहसी हामीसँग हुनुपर्छ। प्रभुको है मार्गमा हिँड्नलाई, प्रचार गर्नमा होइन, सङ्गतिमा जानलाई, भिजिटिङमा जानलाई, सहयोग गर्नलाई हामीले हरेक कुराहरूमा साहसी बनिनुपर्छ। पछि हट्नु हुँदैन, किनकि परमेश्वरले भन्नुहुन्छ हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको र शक्तिको आत्मा दिनुभएको छ भनिकन हामी रोमीको पुस्तकमा पाउँछौँ नि होइन। अनि एकै मनको, एउटै मनमा हामी विचारमा चल्नुपर्छ। तपाईँ अनि हाम्रो मन एउटै वचनमा छौँ भने एउटै वचनको मण्डलीमा व्यवस्थामा हुनुपर्छ, ताकि एउटै मनमा हुनुपर्छ है। यहाँ आएर हामी भिन्दै भिन्दै मनका भयौँ भने हामीलाई परमेश्वरले उहाँको राज्यमा मिलाउन सक्दैन, किनकि जब हामी एउटै मनका हुन्छौँ त्यहाँ मेलमिलापमा बस्छ र प्रेम र शान्ति परमेश्वर तिमीहरू के त, जब हामी मेलमिलाप आउँछौँ त्यहाँनिर के हुँदैन, झगडा हुँदैन। झगडा नआउनु के हो? शान्ति आउनु। अनि परमेश्वरको शान्ति तपाईँ हामीसँग अगाडि है बढ्दै जान्छ, त्यो शान्तिले कायम गर्दै लान्छ। किनकि यशैया 32:17 पदले हामीलाई यहाँ भन्नुहुन्छ, the book of Isaiah chapter 32 verse 17, यशैया 32 अध्यायको 17 पदमा यहाँनिर परमेश्वरको वचनमा यस्तो लेखिएको छ, अनि धार्मिकताको काम शान्ति हुनेछ र धार्मिकताको परिणाम सदाका निम्ति चिना र सुरक्षा हुने, यसरी चयन र सुरक्षा हुनेछ भनेपछि अब हामीले हेर्नुहोस् त, जब परमेश्वरमा हामी मेलमिलाप गराउँदै लान्छौँ त्यो कि धार्मिकतामा हामी अगाडि बढ्दै जान्छौँ है। एकअर्कामा धार्मिकताले बढ्दै गएपछि अनि यसले गर्दाखेरि उहाँ आफ्नो धार्मिकताको काममा हामी शान्तिपूर्वक अगाडि बढ्दैछौँ भने त्यो धार्मिकताको परिणाम चाहिँ हामीलाई सदा सर्वदा चयन र सुरक्षा, हामीलाई प्रोटेक्सन दिँदै जान्छ भनिकन वचनले, परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ। किनकि फिलिपी 4:9 के भन्छ भन्दाखेरि, the thing which you have learned and received and heard and saw in me, है, जुन कुराहरू तिमीहरूले ममा सिक्यौ, देख्यौ र सुनेको छौ यो गर्ने गर, and God of peace will be with you भन्छ कि शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुन्छ भनिकन हामीलाई परमेश्वरको वचन फिलिपी 4:9 पदमा यसरी भेटाउँछौँ है। पढिदिनुहोस् हाम्रो अस्मिता बहिनी, सुनिता बहिनी, जुना बहिनी, कसैसँग बाइबल छ भने या त हाम्रो कोही कसैसँग बाइबल छ भने पढिदिनुहोस् फिलिपी 4 अध्यायको 9 पद। म 1-2 मिनट एक्स्ट्रा टाइम लिनेछु है, यो के अरे पिस मेकरलाई म अलिकति सकिहाल्छु, दुई चार पाँचवटा वचन छ हामीले हेर्नुपर्छ, किनकि अघि हामीले अलिक टाइम ढिलो ढिलै सुरु गरेको छौँ।
दाजु फिलिपी 4:9।
हजुर।
हस्, यस्तो लेखेको। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही हो कि
होइन होइन, त्यो होइन होला, अर्को पढ्नुहोस् त, फिलिपी 4 अध्यायको 9 पद।
एफिसी पल्टाएको दाजु एक जसो।
अनि त्यस्तो होइन, कोही बेला म पनि त्यहाँ पढेँ, उल्टै पढिरहेको छु।
हजुर।
यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ।
आमेन। त्यो होइन होला, यहाँ 9, the book of Philippians chapter 4।
Philippi 4:9 पद भन्नुभएको हो?
हजुर।
हुन्छ, म पढिदिन्छु है। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ, त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग।
आमेन।
आमेन।
हुनुहुनेछ। आमेन।
है, अहिले हाम्रो दुवैजना हाम्रो सिस्टर्सले रङ बढाउनु भयो, हाम्रो जुना बहिनीले याद गर्नुभयो। यहाँनिर पनि जुन कुराहरू तिमीहरूले सिक्यौ र ग्रहण गर्यौ, सुन्यौ र ममा देख्यौ भन्छ। अब फिलिपीलाई पावलले लेखेको पत्र यो फेरि यो चाहिँ परमेश्वरलाई देखेर भनेको होइन, किनकि पावलले पनि परमेश्वरको अनुयायीमा ऊ चलेको थियो। अनि यसले गर्दाखेरि उसले सुसमाचार प्रचार गरेर वचनहरू सुनाएको कारण जुन कुराहरू देख्यौ तिमीले गर्यौ है, ती कुराहरू गर र शान्तिका परमेश्वर भन्छ। को अरे? शान्तिका परमेश्वर, जो मेलमिलाप गराउने परमेश्वर हुनुहुन्छ, तिमीहरूसँग के हुन्छ? सदा सर्वदा रहिरहनुहुन्छ। अनि यसले गर्दाखेरि we have to stay in peace है, we have to stay in peace makers. हामी चाहिँ त्यो पिस मेकर जस्तो शान्तिकर्ता, शान्ति ल्याउने मान्छे चाहिँ बनिनुपर्छ। हामीसँग जब शान्ति ल्याउनु सक्दैन, झगडा हुँदैछ, कसैले आइज खेल्छस् भन्यो भने नि I'm sorry, म सक्दिनँ है, मलाई डर लाग्छ या त म तिमीसँग झगडा गर्न सक्दिनँ। हामी त्यसरी टाढिनुपर्छ। अघि हामीले पढिसकेका छौँ नि होइन, याकुब 3:18 पनि है। पहिलो थिसलोनी आउनुहोस् त 5:13 पद, the book of first Thessalonian 5 chapter 5 verse 3, 5 अध्यायको 13 पद, पहिलो थिसलोनी 5 अध्यायको 13 पद, माफ गर्नुहोस् मैले 13, यस 5 अध्यायको 13 पद।
पढिदिनु हो दाजु।
पढ्नुहोस् न, मैले पढ्नुहोस् भनिरहेको छु।
र 13 पदमा, पहिलो थेसलोनिकी 5:13 पदमा, र तिनीहरूका कामको खातिर तिमीहरूलाई प्रेम साथ अति उच्च आनन्द गर, तिमीहरू आपसमा मेलमिलाप बस भनेको छ है।
उनीहरू यहाँ चाहिँ उनीहरू भनेको छ, र उनीहरूको कामका कारणले प्रेम साथ उनीहरूलाई साह्रै बेसी आदर गर अनि आपसमा मेलमिलापसँग बस भन्छ। जब हामीले यसले मलाई तपाईँ भन्यो भने मात्रै म तपाईँ भन्छु भन्नु थाल्यो भने चाहिँ हामीले आदर पाउँदैन। हामीले इङ्ग्लिसमा भनिरहेको छ नि होइन, रेस्पेक्ट टु बी रेस्पेक्ट भन्छ नि है, आदर गर अनि आदर पाउँछौँ। जब कि हामीले अरूलाई आदर गर्नु सिक्यौँ भने त्यो आदर हामीले पनि पाउँछौँ। तर यहाँनिर आदर गर्दै गर्दा हामी परमेश्वरबाट के पाउँछ? एकले अर्कोलाई साह्रै बेसी आदर गर भन्छ है। अनि हाम्रो मण्डलीमा मान्छेले कति भन्छ, ए तिमीहरूले त के अरे प्रभुको दासहरूलाई के साह्रो भगवान् जस्तो मानेको हुन्छ। तर हामीले आदर गर्नुपर्छ। त्यो आदर हामीले एकअर्कामा गर्दैछौँ, चाहे प्रभुको दास होस्, चाहे मुनि बस्ने होस्, चाहे माथि बस्ने होस्, चाहे खाना पकाउने होस् होइन, चाहे त्यहाँ लेट्रिन साफ गर्ने होस्, हामी प्रभुको दृष्टिमा सबै एकअर्कामा हामी त्यसैले त्यहाँनिर ब्रदर्स एन्ड सिस्टर्स हामी एकअर्कामा के सम्मान गर्छौँ होइन। हामी यहाँनिर आएर अस्मिजी भनेर हामी शब्द लाउँदैन नि, हामी अस्मि बहिनी है, हामी सिस्टर है, नवीन ब्रदर होइन, हामी एकअर्कामा ब्रदर सिस्टर्सको भावले किन बोलाउँदैछौँ, किन बात गर्दैछौँ भने हामीसँग त्यो एक समानता, मेलमिलाप, बराबरीता र एकअर्कामा के छ, हामीले आदर गर्ने हामीलाई परमेश्वरले त्यो भाग बनाउनु भएको छ। अनि हामीले त्यो मेलमिलापमा बस्ने कायम पनि राख्नुपर्छ। भजन सङ्ग्रह 14 आएर परमेश्वरले भन्नुहुन्छ नि, यहाँनिर आउनुहोस् त, the book of Psalm chapter 34, भजन सङ्ग्रह 34 अध्यायको 14 पदमा है, the book of Psalm chapter 34 verse 14, 34 अध्यायको 14 पदमा हामीले यहाँनिर यसरी पाउँछौँ, खराबीदेखि टाढा बस र भलाइ गर, मेलमिलापको खोज गर र यसैका पछि लाग भन्नुहुन्छ। अब हेर्नुहोस् त, परमेश्वरले त हामीलाई वचन दिनुभएको छ त है, मेलमिलापको खोजी गर्नु पर्यो है, भलाइको खोजी गर्नु पर्यो। हामीले एकअर्कामा भलाइ गरेको कति छौँ। आज यहाँनिर मैले कति ठाउँमा सुन्छु हाम्रो दिदीबहिनीहरू मिलेर है, एकले अर्कालाई भलाइ गरिरहेको छ, साथ दिइरहेको छ, सहयोग गरिरहेको छ। प्रभुले अझै आशिष दिनुभएको होस्। यस्तै कुरा गर्दै जानुहोस् प्रभुले सहयोग गर्नमा, तर होसियार रहनुहोस्। कुन ठाउँमा मैले सहयोग गर्दाखेरि परमेश्वरले आशिष दिनुहुन्छ, कुन ठाउँमा नबुझिकन है हामीले भक्कानेर नदिने ठाउँमा पनि दिइरहेको हुन्छौँ। कसैले अहिले त संसारको मान्छेहरूले तपाईँ हामीलाई एउटा ए यिनीहरूले त दिन्छ नि भनेर लुट्ने ठाउँ भाँडो पनि बनाइरहेको हुन्छ। तर त्यताबाट नजाउँ हामी, अर्को त्यसलाई अलिक ज्ञानको कुरा होइन, तर परमेश्वरको वचनतिर जाउँ है। यहाँनिर हामीलाई खराब असल यो अघि खराब कुराहरूदेखि नराम्रो घिनलाग्दो मान्छेहरू छ, तपाईँ हामीलाई एकअर्कामा बोल्दै जाँदाखेरि नराम्रो आश्वासनहरू है, नराम्रो घिनलाग्दो बोली वचनहरू गर्दैछ भने टाढा बस्नुहोस्, किनकि त्यहाँबाट हामीले असल कुरा पाउँदैन, त्यहाँबाट भलाइ कुराहरू पाउँदैन। तर परमेश्वरले भनेको छ एकले अर्कालाई भलाइ गर अनि मेलमिलापको खोजी गर। जहाँ मेलमिलाप छ, जहाँ शान्ति रहेको छ त्यहाँ, किनकि जहाँ मेलमिलाप छ, एकता छ नि, त्यहाँ झगडा हुँदैन। जब एकता हुँदैन है, त्यहाँ चाहिँ झै झगडा बसिरहेको छ, झै त्यहाँ चाहिँ फुटहरू भइरहेको छ। तँभन्दा म ठुलो है, हाम्रो छिमेकी थिए एकजना दाजु र बहिनी मात्रै थियो, है। दाजु चाहिँ हतार हतार कोही बेला स्कुलबाट छिटो आउने, आमाले बनाएको भात भनौँ न त्यो पाकपुक खाइदिइहाल्ने, अनि बहिनी आइपुग्ने, मेरो भात खोइ भन्दा भुटेको भातमा झगडा गर्ने, त्यहाँनिर मेलमिलाप हुँदैन। हामी त्यो प्रकारको विश्वासी होइनौँ। हामी चाहिँ एउटै परमेश्वरले तपाईँ अनि मलाई एक समानमा प्रेम गर्नुभएको छ, एक समानमा हामीलाई एउटा शान्तिले भरिदिनु भएको छ। त्यो शान्तिको कायम राखेर हामी भलाइ गर्नमा, मेलमिलापमा रहनु सिक्नुपर्छ है। किनकि तिमीलाई धेरै माया गर्यो, मलाई थोरै माया गर्यो भनेर प्रभुले कहिले पनि हामीलाई छुटाउनुहुन्न, किनकि उहाँ चाहिँ को हुनुहुन्छ? हाम्रो शान्तिका परमेश्वर हुनुहुन्छ। सबैलाई बराबरी शान्तिले भरिदिनु भएको छ संसारमा होइन। यो के अरे मत्ती सरी यूहन्ना 14:26-27 भन्छ है, म तिमीलाई शान्ति दिनेछु, संसारले दिने जस्तो होइन है। कति मिठो छ। अनि यहाँनिर भन्नुहुन्छ the Lord will give you strength in his people है। उहाँको मान्छेलाई के गर्नुहुन्छ र परमेश्वरले शक्ति र सामर्थ्यले भर्नुहुन्छ। The Lord will bless his people with peace भनेछ। परमेश्वरले है आफ्नो जनहरूलाई के गर्नुहुन्छ? शान्तिले आशिष भरिदिनुहुन्छ भन्छ है। The Lord will bless his people with the peace भन्छ। केले? शान्तिले आशिषमा पुरा प्रशस्त दिनुहुन्छ भनिकन यो भजन सङ्ग्रह 29 अध्यायको 11 पदमा म पढ्नेछु। The book of Psalm chapter 29 verse 11 भन्नुहुन्छ, परमप्रभुले आफ्नो जनहरूलाई बल दिनुहुनेछ, परमप्रभुले आफ्नो जनहरूलाई शान्तिको आशिष दिनुहुनेछ भन्नुहुन्छ है। परमेश्वरको वचन आज हामीलाई यो शान्तिदाता बनाउँदै गर्दाखेरि जब हामी शान्ति कायम गर्छौँ, शान्तिमा हिँड्छौँ होइन, हामीले हरेक वचनहरू धेरै पाउँछौँ यहाँनिर है। अझै 4-5वटा वचनहरू हामीसँग छुट्टियो, तर केही पनि छैन, यसलाई म कुनै दिन फेरि कन्टिन्यू।